गरिब र दुखीको पीडामा मलम लगाउने भन्दा पनि ज्यादा नुनचुक छर्किनेहरू नै भेटिन्छन्। नपत्याए तपाईँ यो भिडियो हेर्नुहोस्, यसमा स्पष्ट देखिन्छ हैन, ती पीडितहरूमाथि अझै त्यहाँ गएर उनीहरूको पीडामा चाहिँ नुनचुक छर्किने काम चाहिँ यी बहिनीले गरेकी छिन्। एकचोटि त्यहाँ मजाले हेर्नु, यो भिडियो मजाले हेर्नु, यसमा तपाईँ स्पष्ट हुनुहुन्छ हैन। यी बहिनीले के भन्दैछिन् त्यहाँ गएर हैन, जो पीडामा छन् ती पीडामा परेकाहरूलाई उनले के भन्दैछिन्, एकचोटि यो भिडियो हेर्नुहोस्।
भइरहेको छ, मान्छेको बच्चा कहाँ छ, आमा कहाँ छ, हँ? तपाईँले देख्नु भएको छ? मेरो समस्यामा तपाईँ किन बोल्नु भएको? तपाईँ किन बोल्नु भएको? मेरो समस्यामा तपाईँ किन बोल्नु भएको? तपाईँ किन बोल्नु भएको? मेरो समस्यामा तपाईँ किन बोल्नु भएको? तपाईँ किन बोल्नु भएको? मेरो समस्यामा तपाईँ किन बोल्नु भएको?
हुकुमबासी अरे, अब हेर्नु त हुकुमबासी अरे।
कि हुकुमबासी कि तपाईँले खुद देखाउनु भन्नु अहिले बढी नबोले, मैले भनिरहेको छु। तपाईँ बढी नबोले, तपाईँ के खासै नबोले यहाँ।
अनि हेर्नु त यस्तो पीडामा परेका मान्छेहरूलाई
खुर्सी लगाएर कुरा गर्छ, हुकुमबासी अरे।
हुकुमबासी अरे। अब हेर्नु त यस्तो पीडामा परेर बिचराहरू रोइरहेका छन्। यस्तो पीडामा परेका मान्छेलाई चाहिँ ती बहिनीले गएर गरेको यो हेर्नु त व्यवहार हेर्नु त त्यहाँ।
तपाईँ त्यो दुई गेटा ल्याएर तपाईँ यहाँ माया देखाउनुहुन्छ? मान्छेलाई त माया छैन, तपाईँ पशुले के माया गर्छ त? तपाईँ माया गर्ने मान्छे होइन, तपाईँ माया गर्ने मान्छे होइन, तपाईँ बोल्नु पर्ने काम पनि छैन।
उसको दुईटा दुईटा घर छ अरे, उसको घरमा लगेर राख्छ अरे। हेर्नु त यो नि हो बोल्ने तरिका।
तपाईँ सरकारसँग मिल्ने तपाईँ यहाँ मञ्च बाँध्ने, तपाईँ मञ्च आएको तपाईँ यहाँ तपाईँले कुकुरलाई खाना खुवाउनु पर्दैन। तपाईँले आज एक दिन खुवाएर हुन्छ, पहिले यत्रो वर्ष कसले खुवायो? यहाँ फोहोर गर्ने।
उहाँ हेर्नु त फोहोर गरेकी फेरि स्कुटीबाट सबै फोहोर निकालेर पनि त्यहीँ फाल्दैछ। कस्तै खालको चाहिँ मान्छे होला त यो, हेर्नु त।
तपाईँले देख्नु भएको छ?
अब हेर्नु त त्यहाँनिर तिनीहरू आफै पीडामा छन्, त्यत्तिकै पीडामा बसिरहेका छन् होइन, उनीहरूलाई कति पीडा परिरहेको छ। अनि यस्तो पीडा परेको मान्छेलाई गएर उनीहरूलाई अलिकति सान्त्वना दिनुपर्ने, अलिकति राम्रो वचन गर्नु त कहाँ हो कहाँ, अझै उनीहरूसँग झगडा गर्दै उनीहरूको घाउमा चाहिँ आलो घाउमा चाहिँ नुनचुक छर्किरहेका छन् क्या। यस्तो छ क्या अहिलेको हाम्रो समाज, यस्तो भइसकेको छ।